विदेश पठाउँछु भनी ठगी गरेको आरोपमा एकजना पक्राउ। निर्वाचनमा बालबालिका प्रयोग नगर्न प्रशासनको निर्देशन। सुनसरी नाका हुँदै पेस्तोल, गोली र लागु औषध सहित भारतीय नागरिक पक्राउ। फेवातालमा कार खस्दा चालकको मृत्यु। दुई मोटरसाइकल ठोक्किँदा एकजनाको मृत्यु।
बिटिभी नेपाल, आवाज जनताको।
नमस्कार, यहाँहरूलाई स्वागत छ बिटिभी नेपालको न्युज बुलेटिनमा। म मित्रता श्रेष्ठ। वैदेशिक रोजगारीमा आकर्षक तलबको प्रलोभनमा पारी हंगेरी पठाइदिन्छु भन्दै रकम ठगी गरेको अभियोगमा एकजना पक्राउ परेका छन्। पक्राउ पर्नेमा गोकर्णेश्वर नगरपालिका 8 बस्ने दोलखा कालिन्चोक गाउँपालिका 4 का 56 वर्षीय महेश तामाङ रहेका छन्। अभियुक्तले एकजना पीडितबाट रु 3 लाख ठगेको उजुरीका आधारमा उनलाई काठमाडौँ उपत्यका अपराध अनुसन्धान कार्यालयको टोलीले काठमाडौँ महानगरपालिका 12बाट शुक्रबार पक्राउ गरेको हो। निजलाई कारवाहीका निम्ति वैदेशिक रोजगार विभाग समक्ष पेश गरिएको छ। जिल्ला प्रशासन कार्यालय रौतहटले निर्वाचनका क्रममा बालबालिकालाई कुनै पनि राजनीतिक तथा चुनावी गतिविधिमा प्रयोग नगर्न आग्रह गरेको छ। आगामी 2082 फाल्गुन 21 गते हुने प्रतिनिधि सभा सदस्य निर्वाचनलाई लक्षित गर्दै प्रशासनले सूचना जारी गर्दै यस्तो निर्देशन दिएको हो। रौतहटका सहायक सिडिओ जितेन्द्र कुमार यादवले शुक्रबार एक प्रेस विज्ञप्ति जारी उक्त आग्रह गरेका हुन्। बालबालिका राष्ट्रका भविष्य भएकाले उनीहरूलाई राजनीतिक प्रभाव, जोखिमपूर्ण गतिविधि तथा मानसिक शारीरिक शोषणबाट जोगाउनु राज्य, राजनीतिक दल तथा सम्पूर्ण समाजको साझा दायित्व भएको विज्ञप्तिमा उल्लेख गरिएको छ। नेपालको संविधान, बाल अधिकार सम्बन्धी ऐन तथा अन्तर्राष्ट्रिय प्रतिबद्धताका अनुसार पनि बालबालिकालाई राजनीतिक गतिविधिमा प्रयोग नगर्न स्पष्ट व्यवस्था रहेको सूचनामा जनाइएको छ। निर्वाचन प्रक्रियालाई पूर्ण रूपमा बालमैत्री, मर्यादित र कानुन सम्मत बनाउन सबै राजनीतिक दल, उम्मेद्वार, समर्थक तथा सरकारवालालाई बालबालिकालाई चुनावी सभा, जुलुस, प्रचार प्रसार लगायतका कुनै पनि गतिविधिमा प्रयोग नगर्न प्रशासनले आग्रह गरेको छ। सशस्त्र प्रहरीले सुनसरीको सीमानाकाबाट पेस्तोल, गोली र लागु औषध सहित एक भारतीय नागरिकलाई पक्राउ गरेको छ। सशस्त्र प्रहरी बलको बीओपी श्रीपुर टोलीले कोशी गाउँपालिका 3 जमुवा सीमा क्षेत्रबाट भारत अररिया जिल्लाका 36 वर्षीय रामथेनल पासवानलाई नियन्त्रणमा लिएको हो। उसको साथबाट एक थान पेस्तोल, 3 राउन्ड गोली र ब्राउन सुगर जस्ता लागु औषध बरामद गरिएको सशस्त्र प्रहरीले जनाएको छ। सशस्त्र प्रहरी बल नम्बर 4 गढ हेडक्वार्टर सुनसरीका अनुसार बरामद सामग्री सहित पक्राउ परेका पासवानमाथि थप अनुसन्धान भइरहेको छ। गढका एसपी श्याम कुमार कार्कीले बराह बाहिनी पक्कलीका डीआईजी मनिष थापाको निर्देशन अनुसार सीमा नाकामा कडाइका साथ निगरानी गरिएका बेला हतियारसहित व्यक्ति पक्राउ परेको जानकारी दिए। एसपी कार्कीका अनुसार चुनावलाई लक्षित गरी सीमा क्षेत्रमा सुरक्षा निगरानी थप कडा पारिएको छ। पोखरामा आज बिहान भएको सवारी दुर्घटनामा परेर एक युवकको मृत्यु भएको छ। पोखरा महानगरपालिका 6 पामे स्थित गौराको चौतारा नजिक बिहानी अन्दाजी 2:10 बजेको समयमा बीए 1582 नम्बरको कार फेवातालमा खसेर दुर्घटना भएको थियो। घटनामा स्याङ्जा फेदी खोला गाउँपालिका 5 घर भई हाल पोखरा 7 मासवार बस्ने कारका चालक 24 वर्षीय अदित गुरुङको मृत्यु भएको सशस्त्र प्रहरी बल कालिका गढका गढपति सशस्त्र प्रहरी उपरीक्षक बसन्त बहादुर सिंहले जानकारी दिए। कार चालकले नियन्त्रण गुमाई कार तालमा खसेर दुर्घटना भएको खबरपछि सशस्त्र प्रहरी उपरीक्षक सिंहको कमान्डमा कालिका गढबाट खोताखोर सहितको 21 जनाको प्रहरी टोली उद्धारका लागि खटिएको थियो। गोताखोर टोलीले अचेत अवस्थामा चालकलाई ताल बाहिर निकाली थप उपचारको लागि गण्डकी मेडिकल कलेजमा लगेकामा अस्पतालले मृत घोषणा गरेको सशस्त्र प्रहरी बलले जनाएको छ। प्रहरीले क्रेनको सहायताले सवारी साधन घटनास्थलबाट बाहिर निकाली थप अनुसन्धानको लागि वडा प्रहरी कार्यालय बैदाम लगेको जनाएको छ। सुनसरीको दुहबी 8 स्थित जुटमिल अगाडि कोशी राजमार्गमा दुई मोटरसाइकल आपसमा ठोकिँदा एकजनाको मृत्यु भएको छ। शुक्रबार साँझ भएको दुर्घटनामा मोटरसाइकलको पछाडि सवार 49 वर्षीय तीर्थनारायण यादवको मृत्यु भएको प्रहरीले जनाएको छ। सप्तरीको फुलहारा 3 घर भएका यादव हाल इटरी 13मा रहेको रिलायन्स फ्याक्ट्रीको क्वार्टरमा बस्दै आएका थिए। गम्भीर घाइते अवस्थामा उनलाई उपचारका लागि विराट मेडिकल कलेज टिचिङ अस्पताल लगिएको थियो।
चिकित्सकले जाँचपछि मृत घोषणा गरेका हुन्। जिल्ला प्रहरी कार्यालय सुनसरीका प्रवक्ता चन्द्र खड्काका अनुसार फलाम फ्याक्ट्रीबाट कोशी राजमार्गमा निस्किएका दुहबीतर्फ आइरहेको को 27 प 8134 नम्बरको मोटरसाइकल र खनारबाट दुहबीतर्फ आउँदै गरेको प्र 2052 प 3059 नम्बरको मोटरसाइकल एक आपसमा ठोकिएका थिए। दुर्घटनामा संलग्न दुवै मोटरसाइकल प्रहरीले नियन्त्रणमा लिएको छ। को 27 प 8134 नम्बरको मोटरसाइकल चालक दुहबी 8 बस्ने 45 वर्षीय सुमन राई र प्र 10 2052 प 3059 नम्बरका चालक सप्तरी रूपनी गाउँपालिका 3 घर भई हाल इटरी 13 बस्ने 47 वर्षीय जयनारायण शाहलाई इलाका प्रहरी कार्यालय दुहबीले नियन्त्रणमा लिएको जनाएको छ। घटनाबारे थप अनुसन्धान भइरहेको प्रहरीले जनाएको छ। आजको न्युज बुलेटिन यही समाप्त भएको छ। अर्को बुलेटिनका साथ फेरि पनि उपस्थित हुने नै छु। तबसम्मको लागि हेर्दै गर्नुहोला बिटिभी नेपाल।